तर त्यो गीत आज चाहिँ नगाऊ है ल।
नमस्ते, जोजोलप्पा
जोजोलप्पा
सेवारो। आज तपाईहरुको उसमा चाहिँ हाम्रो मुकबाङ भिडियोमा चाहिँ छ यो सादा भात भइहाल्यो, यो माछा, यो आलुदम, दाल, अन्त यो चाहिँ निम्बु काँक्रा सलादहरू छ, सलाद भन्ने यसलाई कागती।
स्लादहरू।
आजको मेन डिस चाहिँ यो माछा हो। यसलाई चाहिँ इङ्ग्लिसबाट इल भन्छ, तर हामीले चाहिँ यसलाई कुचिया माछा भन्छ। यो माछा चाहिँ एकदम साह्रो प्रोटिन हो। यो बिमारीहरूले खाने माछाहरू तपाईँहरूले हेरिदिनुहोस्, तर नघिनाइकन हेरिदिनुहोस् ल, घिनाउनु पर्दैन। यो बिमारीहरूले खाने माछा हो, हामी पनि खान्छौँ। तपाईँले यो भिडियो चाहिँ हेर्नुहोस्।
यो चाहिँ अब हिजो तपाईँहरूले देखिहाल्नु होला हिजो होइन, यो बजारमा त्यो जुन चाहिँ जिउँदै खिचेको होइन, हेर्दाखेरि चाहिँ यसलाई अब साँप जस्तो देख्छ, तर यो चाहिँ साँप होइन, यो चाहिँ एकदमै प्रोटिन, यो चाहिँ माछा हो। यसको नाम चाहिँ हो, हामी चाहिँ कुचिया माछा भन्छौँ, अब कुचिया माछा भन्छौँ, इङ्ग्लिसबाट चाहिँ यसलाई इल भन्दो रहेछ होइन, तर यो चाहिँ कुचिया माछा हो।
इङ्ग्लिसबाट चाहिँ इल भन्छ यसलाई।
यो चाहिँ एकदमै प्रोटिन, एकदमै प्रोटिन, जस्तो कि टिबीको बिमारीलाई चाहिँ एक नम्बर हो। यसको ब्लड यति साह्रो हुन्छ, अब एउटा कुखुरा काट्दाखेरि जति ब्लड हुन्छ त्यति नै यसको पनि ब्लड हो। तर यो चाहिँ अब यसको चाहिँ कस्तो हुन्छ भने त्यो पानीमाथि यसरी त्यो यो चाहिँ यसरी आउँदैन अरू माछा जस्तो। यो चाहिँ कमसेकम पनि जमिनबाट 1 फिट 2 फिटको मुनि हुन्छ, यसलाई चाहिँ खनेर निकाल्नुपर्छ। र अब यसको पोजिसन चाहिँ यहाँसम्म नै आइपुगेको छ होइन। अब यसलाई चाहिँ हामी यसरी पिस गर्छौँ। यसलाई चाहिँ यसमा एउटा पनि उयो हुँदैन, यो बिचको रिडमा मात्रै हड्डी हो, यो बिचको रिडमा मात्रै काँडा हुन्छ, अरूमा एउटा काँडा हुँदैन। यो नानीहरूलाई पनि एकदमै राम्रो, एकदमै खानुमा चाहिँ एकदमै राम्रो हुन्छ। अब यसरी चाहिँ हामीले यसलाई पिस पिस गर्छौँ, यसलाई चाहिँ यसरी पिस गर्छौँ। यो चाहिँ एकदम राम्रो माने बिमारीहरूको लागि चाहिँ क्या त, अहिले अब बिमारीहरू छ, इम्युनिटीको लागि पनि एकदमै राम्रो हो यो चाहिँ।
यो चाहिँ
यसलाई चाहिँ यसरी हामी यसलाई चाहिँ पिस गरेर चाहिँ यसलाई हामी पकाउँछौँ। अब यो चाहिँ जहाँ पायो त्यहाँ पाउँदैन।
जहाँ पायो त्यही पाउँदैन यो चाहिँ है।
यो यसको चाहिँ विशेष एकदमै महँगो चाहिँ आसाममा चाहिँ यसको भ्यालु पनि छ, प्लस एकदमै महँगो पनि छ यो माछा चाहिँ।
मिठो पनि है।
मिठो पनि एकदमै मिठो छ यो खानुमा। अब नानीहरूलाई पनि राम्रो हुन्छ, किनभने हड्डी हुँदैन नि त, यो काँडा हुँदैन नि त, एउटा पनि काँडा हुँदैन। खालि यसको यो 20% यसको यो जुन चाहिँ हुन्छ, यो यहाँ मात्रै एउटा हड्डी हुन्छ, यहाँ मात्रै एउटा काँडा हुन्छ, अरू केही हुँदैन है। नरम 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 एकदमै राम्रो यो चाहिँ।
मजाले हाल्नुपर्छ गरम मसला, गोलमरिच, टमाटर, प्याज सबै हाल्नुपर्छ। हालेर मजाले पकाउनुपर्छ यसरी। त्यहाँबाट चाहिँ यो माछा यसरी हाल्नुपर्छ। हालिसकेपछि चाहिँ अब तपाईँको यो गर्नुपर्छ, लास्टमा चाहिँ यसलाई मजाले उम्लिन दिनुपर्छ। अब हेरिसक्नु भयो होला है। अब हामी खाना सुरु गर्छौँ है।
र दर्शकवृन्दलाई अब के भन्नुपर्ने हो भने मेरो साथीभाइहरू जति पनि छ, आज चाहिँ विशेष तपाईँहरूलाई चाहिँ अब सुभाष चन्द्र बोसको 125औँ जन्म जयन्तीको उपलक्ष्यमा हार्दिक शुभकामना गर्दै आजको यो डिसहरू चाहिँ अब सुरु गर्दैछु होइन।
दर्शकवृन्द भन,
विशेष म चाहिँ आलुबाट सुरु गर्छु है, पहिला म चाहिँ आलुबाट सुरु गर्छु।
खाऊ खाऊ आलु राम्रो त।
मलाई सुगर छ कि, त्यही कारण आलु मलाई एकदम मनपर्छ कि त। सुगर छ त्यही कारण मलाई आलु एकदम मनपर्छ। बुढीले पुरा गाली गर्छ, तर पनि के गर्नु, अब खानु मनपर्छ होइन, खानै पर्यो।
लु हजुर लिएँ अब म है। तपाईँले मोमो यस्तो मात्रै ल्याएर आज चाहिँ भातको मुकबाङ गरेको।
मोमो अरू उयोहरू है एकदम फेमस होइन मोमो, जसकोमा पनि म हेर्छु प्रायः मोमो, के अरे ढेँडो, थुक्पा, त्यो चाहिँ एकदमै उयो भयो क्या त, एकदमै ज्यादा के भन्छ त्यसलाई होइन।
अब अहिले चल्ती चाहिँ त्यही छ नि त अन्त।
कोही कोही बेला अब
सबले नानीहरूदेखि लिएर सबले मोमो मन पराउँछ, मोमो थुक्पाहरू मनपर्छ। यिनीहरूले फास्टफुडहरू खानु खोज्छ नि त पुरा जङ्क फुडहरू।
होइन, मेरो चाहिँ अब भनाइ चाहिँ के भने अब सबलाई नयाँ नयाँ डिसहरू होइन, नयाँ नयाँ डिसहरू उयो गर। किनभने अस्तिको हाम्रो के पऱ्यो त्यो अस्ति हामीले गरेको छोमोमो धेरैले हेरेछ, धेरैले हेरेर चाहिँ अब पुरा अब पब्लिक डिमान्ड त्यसको, धेरैले बनाएर पनि खाएछ त्यो होइन।
छोमो
मलाई पनि अफिसमा सब साथीभाइहरूले भन्यो एकदमै राम्रो लाग्यो, तर तपाईँहरूले जस्तो बनाएर त अब हामी खानु सक्दैन भन्ने कुराहरू गर्दै थियो होइन। ठिकै छ, घरमा बोलाउन त, हामी पनि खान्छौँ, तिमीहरूलाई पनि दिन्छु भनेर भनेँ मैले हो। र अब जे भन्नु थियो मेरो बुढीले त भनि त हाल्यो यो माछाको विषयमा होइन। यो माछा चाहिँ अब एकदमै प्रोटिन माछा हो यो चाहिँ बिमारीहरूलाई एकदमै राम्रो हो। यो महँगो पनि छ यो माछा एकदम।
मिठो भएछ।
अब तिम्रो हातको अब मिठो नहुने त कुरै छैन अब।
खाउँ खाउँ पुरा आफ्नो रेसिपीहरू। यसमा ग्रेभी चाहिँ यसको मेन चाहिँ यसको मसलाको यो यसको यो माछाको मसला चाहिँ गोलमरिच है।
गोलमरिच हो।
म खान्छु, म पनि, म त तर ग्रेभी मनपर्छ होला क्या।
यसको अघि नै मैले भनिहालेँ नि है, यसको चाहिँ यो माछाको चाहिँ अब के छ भने यो चाहिँ विशेष नानीहरूलाई पनि खुवाउनु सक्छ क्या त, किनभने काँडा बिचको मात्रै हुन्छ, बिचको रिड मात्रै हो यो काँडा, अरू केही हुँदैन, एकदमै राम्रो।
यहाँकोहरूले त प्रायःले चिन्छ होइन, यो माछा यस्तोमा सबलाई यादै छ। दार्जिलिङतिरकोहरूले चाहिँ पुरै चिन्नुहुन्छ होला, ए के हो यो भन्छ होला।
होइन सिलगढीमा भयङ्कर महँगो छ अरे अस्ति मेरो एकजना
खान्छ नि यो माछा, सबले खान्छ नि, देश विदेशमा सबले खान्छ नि अन्त। तर यो चाहिँ हतपत पाउँदैन, विन्टरको टाइममा चाहिँ पाउँछ,
यो हतपत चाहिँ पाउँदैन, यो चाहिँ खालि विन्टरमा मात्रै हो, यहाँ अरू सिजनमा पाउँदैन, खालि विन्टरमा मात्रै हो।
पाउँदैन।
मेरो बुढियाको डिसमा चाहिँ नि प्रायः अब पिरो चाहिँ दामी हुन्छ है।
नि काँक्रा निम्बु दिउँ।
निम्बु देऊ न, मिठो छ निम्बु।
यो निम्बु चाहिँ बोक्रासँगै खानुपर्छ, खाऊ है।
यो निम्बुको नाम के अरे?
के भन्छ, महानिम्बु भन्छ, के के रहेछ हौ थाहा भाषा।
होइन कागते भन्ने यो हो होइन नि है।
काकाले त हाम्रो नेपाली भाषामा बोलेको त हौ।
पुरा अमिलो, म नुन पुरा खान्छु है, मलाई चाहिँ नुन बिना चाहिँ
यो माछा पिरो छ, पुरा गोलमरिच हालेको कि।
नुन चाहिँ म पुरा खान्छु एकदम, सबले हकार्छ मैले नुन खाएको देखेर होइन। हुँदैछ काँचो नुन खानु राम्रो हुँदैन भनेर भन्छ कि, र पनि अब नुन बिना चाहिँ म चाहिँ सक्दिनँ, एकदमै सक्दिनँ अब।
वाटर।
मिठो भएछ, एकदमै मिठो, राम्रो। कति त डराउँछ नि माछाहरू देखेर।
म त डर लाग्दैन।
कतिले त अब यो माछा काटेर काँचै खुन खान्छ त्यो होइन, त्यस्तो त अब हामी सक्दैन, अब त्यस्तो त सक्दैन। तर मैले देखेको छु अब कतिले चाहिँ अब जस्तो बजारमा किन्यो त्यो चाहिँ चट्टै काट्यो सिधै सिधै खुन खान्छ।
यो त आसामतिर त भयङ्कर महँगो छ अरे नि,
विशेष त्यहाँ चाहिँ महँगो रहेछ हौ।
आसाममा भयङ्कर महँगो, यहाँबाटै लान्छ कति है दाजुभाइहरूले, यहाँबाट किनेर यसलाई केराको थाम्बामा भित्र हालेर चाहिँ लाँदो रहेछ हौ।
फेरि ज्यालो क्या, ज्यालो एकदमै ज्यालो माछा,
राखिदेऊ न, दिनुहोस् न, राख्नु काट्छु।
एकदमै ज्यालो माछा, हतपत मर्दैन अन्त। 2 दिन 3 दिन 4 दिनसम्म तपाईँले एउटा भाँडामा हालेर राख्नुहोस्, मर्दै मर्दैन, हतपत मर्दैन। अब यहाँबाट सलुवाबाट आसाम लानु भनेपछि चाहिँ अब है त्यहाँ आसामसम्म पुग्दाखेरि पनि मर्दैन अरे यो माछा। अब
मर्दैन।
आसामी साथीहरूले त यहाँबाट पुरा नि अब यो केजी केजी त्यहाँ पाउँदैन अरे क्या, पाउँदैन भन्दा पनि ज्यादा डिमान्ड अब, त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त अब पुरा किनेर लान्छ नि अब।
जे होस्, आज वेदर पनि ठन्डा छ हो, बाहिर तातो तातो भात, यो माछा चाहिँ म त मेरो चाहिँ एकदमै फेभरेटै हो, पहिलाबाटै एकदमै फेभरेट हो यो माछा चाहिँ। मजा आयो एकदम दामी। किन ठन्डा पनि छ कि अलिक, ठन्डामा तातो तातो भात, तातो तातो माछा है। अन्त विशेष अब दर्शकवृन्दहरूलाई भन्नुपर्दा, मेरो साथीभाइहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब होइन,
दर्शकवृन्द होइन साथीभाइ,
अन्त मेरो हर बातलाई नसुधार न भन्छु तिमीलाई म हो, फेरि सुधारिदिइहाल्छ फेरि उसले। अन्त भन्नुपर्दा चाहिँ अब हाम्रो यो च्यानल होइन अब निकै भयो उयो गरेको, र यो च्यानल प्रायः हाम्रो अहिले भ्युवर्सहरू कति पुगेको छ,
जाँदैछौ राम्रो छ।
राम्रै छ, तपाईँहरूले मन पराइदिनु हुँदैछ होइन, यसरी नै मन पराइदिनुहोस्, किनभने अब हामीले पनि मजाले गर्दैछौँ, एउटा जोस र उत्साहसँग गर्दैछौँ, हामीलाई मजा लाग्छ यो हाम्रो। अब खास भन्नुपर्दाखेरि चाहिँ अब यो त हाम्रो लागि चाहिँ एउटा के भन्छ यसलाई, इन्टरटेनमेन्ट होइन, यसलाई हबी, हाम्रो हबी हो, परिवारको हाम्रो प्रधान फ्यामिलीको एउटा हबी पनि हो, खासै त केही छैन। र पनि यसरी ड्रिङ्क्सहरू बनाएर अब तपाईँहरूको छेउमा देखाउनु खानु होइन, यो चाहिँ मजा आउँछ।
अस्ति पनि कति नानीहरूले अङ्कललाई लिएर आउनुहोस्, अङ्कल आन्टी फेरि ब्लकमा बस्नुहोस् भनेर चाहिँ आज हामी ब्लकमा बसेको हौँ हो। किनभने आज छुट्टीको दिन पनि भएर ब्लकमा बसेको, नभए त अरू बेला त भ्याउँदैन ड्युटी प्लेटले गर्दा, आज चाहिँ बसिदिएको।
कतिले त अङ्कल ह्यान्डसम छ पनि भन्यो अरे है।
अँ
र thank you है, त्यसको लागि चाहिँ धन्यवाद, ह्यान्डसम लाग्यो भने चाहिँ धन्यवाद होइन। तिमीलाई कस्तो लाग्छ हो?
राम्रो लाग्छ
बुढा हो है, भात खाउ न तिमी, खाउ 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 खाउ, बिस्तारै खाउ न, बिस्तारै खाउ न अन्त, किन म अझै थपौँ भन्दैछु, अब यस्तो मिठो लागेर।
यो भात खाने बेसी भयो। मेरो चाहिँ जिउ अलिक सन्चो छैन, ग्यास भइरहेछ, त्यही त्यसले नभए त म त खान्छु नि, दाल भात मात्रै भए पनि म त खाइदिन्छु, मलाई केही चाहिँदैन, सब्जीहरू मिठो पनि चाहिँदैन, दाल भात अचार चाहिँ हुनुपर्छ, अब मजाले खाइदिन्छु। तर हिजोबाट चाहिँ मेरो जिउ अलिकति बिसन्चै छ, केही खायो भने ढुस्सै भएको जस्तो हुँदैछ।
मेरो बुढी चाहिँ अलिकति बिमारी नै हुनुहुन्छ होइन, अझै बिहानै लामाकोमा फुकाइकन लिएर आएको। त्यो त मान्छेको जिन्दगी होइन, कोही बेला के हुन्छ कोही बेला के हुन्छ, त्यो त भइ नै रहन्छ नि। अब
बिमार त हुन्छ नि, फलामको भए पो बिमार नहुनु, फलामको मान्छे बिमार हुँदैन,
फलामको मान्छे बिमार हुँदैन,
फलामको मान्छे भए पो अँ भन्नु त भनेको।
फलाममा ख्या लाग्छ नि, त्यही नै बिमारी हो फलामको, बुझ्यौ। मजा आयो, मिठो लाग्यो, दामी
माछा मिठो भएछ नि।
माछा एकदमै मिठो नि। एकपल्ट चाहिँ चाखेर हेर्नुहोस् होइन, यसलाई खाएर हेर्नुहोस्, चाखेर हेर्नुहोस् होइन। हामीले त अब यसको बढी बढाउ, अब यो हाम्रो यो डिस हो भनेर भनिहाल्यौँ, तर
हामी त खान्छौँ नि त यस्तो माछा त, ल्याएर बजारमा पाएको ल्याइहाल्छौँ।
तपाईँहरूले पनि खाएर हेर्नुहोस्। इफ बनाउने तरिका आएन भने हामीलाई भन्नुहोस्, फोन गर्नुहोस्।
यसलाई फ्राई पनि गर्दो रहेछ नि,
धेरै प्रकारले खान्छ नि, धेरै प्रकारले खान्छ।
यसलाई फ्राई गरेर हो खोर्सानी प्याज सलाद त्यस्तो बनाएर खानु मिठो हुँदो रहेछ हौ,
त्यो पनि हो, कतिले पोलेर खाएको पनि देखेँ।
पोलेर पनि खाँदो रहेछ। अहिले अहिले चाहिँ यो माछा हालैमा पुरा बजारमा आउनु थालेको छ नि, पहिला पहिला त खोज्दा पनि नपाउने, अहिले चाहिँ आउँदैछ बजारमा,
अहिले त प्रायः डेली जस्तै आउँदैछ होइन।
तर भिड हुन्छ किन्नेहरू है।
भयङ्कर डिमान्ड छ नि, भयङ्कर डिमान्ड छ यो माछाको। के भन्छ अरे इङ्ग्लिसमा? इल, इल।
खानु सक्दिनँ म,
आलु खाएनौ त?
खानु सक्दिनँ आज। खाऊ न तिमी, खाऊ न तिमी, खाँदा खाँदैौ न तिमी, खाऊ न, माछा हालिदिउँ।
माछा हालिदेऊ न।
हो मेरो बुढाले खायो, बास भइहाल्यो।
कति पिस भयो भन त मैले खाएको?
कति पिस? एक पिस, 2 पिस, 3 4 6 पिस माछा भएछ।
6 पिस ल मैले खाएको।
खाऊ खाऊ, यो त बिमारीको लागि राम्रो हो। मेन चाहिँ यो चेस्टको बिमार हुनेलाई चाहिँ राम्रो हो, चेस्टको बिमार हुनेलाई चाहिँ एकदम राम्रो।
त्यसको बिमारी चाहिँ एकदमै राम्रो यो माछा चाहिँ। अब इफ तपाईँहरूलाई चाहियो भने पनि हामी अब उयो गरिदिनु सक्छौँ होइन, यहाँ पाउँछ यस्तो यस्तो पुरै अब यसको उयोहरू बताइदिनु सक्छौँ हामी, तर एक फोन कल चाहिँ हामीलाई गर्नुपऱ्यो।
यो खानु ल,
भइहालेको।
म त खाएँ।
निम्बु त हुन त निम्बु अमिलै हुन्छ कि, तर यो निम्बु त असाध्यै अमिलो रहेछ होइन। आम्मामामा,
निम्बु खानु मनपर्छ, खायो युरिक एसिड बढिदिन्छ। अन्त के खानु, के चाहिँ खानु। तर मैले भात चाहिँ बेसी बिगारिनँ है, अलिकति मात्रै बिगारेँ ल, सकिनँ। तपाईँहरूले बुझ्नु, बिमारी मान्छे अलिकति।
म चाहिँ पुरै खाएँ।
उसले चाहिँ खायो, यति खाइदिनु भइगयो नि, दुईजनामा डल्लै तुर्नु भन्ने त छैन नि, एकजनाले खायो भने भइगयो त। जबरजस्ती खानु पनि त राम्रो होइन स्वास्थ्यका लागि। आफूले जहाँसम्म पेटले आउँछ त्यससम्म खानु पऱ्यो नि।
होइन, हिजो राति एउटा हाम्रो यहाँ बडलाइनमा पार्टी थियो त, पार्टीमा अब बेलुका अलिक खुवाइ भयो, त्यही कारणले गर्दाखेरि चाहिँ भात त्यति खाइन रहेछ हिजो कि के हो, अहिले पुरा भोक लागिरहेको थियो नि त मलाई हो, त्यही कारण चाहिँ भात चाहिँ मैले मजाले खाइदिएँ।
अब लास्ट एक पिस खाइदेऊ न माछा ल, दया गरेर।
अँ, म त खाइदिन्छु नि, खाइदिन्छु म त।
तिमीले खायो भने भइगयो नि, तिमीले खायौ म अगाउँछु, तिमीले खाएनौ म मोटाउँछु भनेको।
तर त्यो गीत आज चाहिँ नगाऊ है ल।
गाउँदिनँ, कहाँ गाउँछ गीत त, त्यो बेला मुड पो हुन्छ त गाउने पनि। अब
होइन नि त, जहाँ म ड्युटीमा जहाँनिर जान्छु त्यहीँनिर साथीहरूले भल्ला हे बुढायो भने त। हो ल ल ल ल, अब एपिसोडमा चाहिँ आन्टीलाई म त्यो गीत गाउनु दिन्न भनेर भनेँ क्या मैले।
म अरू गीत गाउँछु नि,
अँ, त्यस्तै खालको अरू गीतहरू छैन।
भोइस पनि दामी छ है मेरो, भोलले गीत गायो भने स्याल रुन्छ होला हो।
आम्मामामामा, सानो खुवाइ भयो माछा
नौ पिस खाएँ, 9 पिस
दामी हुन्छ नि त। अब रुइबारले खान्छ खाँदैन यो माछा?
खान्छ। म त नानीलाई पनि दिन्छु नि काँक्रा काँक्रा।
खाँदैन है? भयो भयो, छ त छ काँक्रा छ भयो, सबै तुरेँ मैले। दामी।
ल अब हामीले खाइसक्यौँ हो। तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अङ्कल आन्टी सम्झेर हेरी त दिनुहोस्, हेर्दा के जान्छ, बिचबिचमा हेर्दै जानुहोस्, राम्रो लाग्दै जान्छ। त्यो अगाडि हेरेर हेप भनेर होइन हो।
मैले चाहिँ हात पनि चाट्दैछु, मिठो लाग्यो।
तर मैले चाहिँ अलिकति चाहिँ भात छोडेँ, नरिसाउनुहोस् है। आन्टीले भात किन छोडेको नभन्नुहोस्, आज मेरो शरीर अलिक ठिक छैन, त्यही कारण गर्दा।
अँ,
ल हस् त, नमस्ते, जोजोलापा।
नमस्ते, जोजोला।